नमस्कार छ साथीहरू, हाम्रो यो युट्युब च्यानलमा गोकुल ज्ञान सेक्युरिटीमा आज मैले तपाईहरुलाई मलेसियामा हाम्रो नेपाली दाजुभाइहरू तथा जसलाई पनि पुलिसले समाउँछ, समाएपछि जेल किन हाल्छ, के कारणले हाल्छ, हामीलाई किन समाउँछ बाटोमा हिँड्दाखेरि भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, बिचमा नछोड्नुहोला, भोलि बिहान फेरि तपाईँ पनि पस्ताउन सक्नुहुन्छ। मैले तपाईँलाई एकदम राम्रो आइडिया कसरी बच्न सकिन्छ भन्ने बारे म बताउन गइरहेको छु। तिनीहरूबाट यदि समातिहालेछ भनेपछि नि तपाईँहरूले के गर्नुपर्छ भन्ने कुरा म जानकारी दिन गइरहेको छु। अहिले हाम्रो कम्पनीहरूमा जतासुकै सेक्युरिटी कम्पनी वर्करहरूलाई समात्दै लाँदै गर्न लागिरहेको छ, सुरु भइसक्यो। तपाईँहरू पनि एकदम सुरक्षित रहनुहोला भन्दै मैले यो भिडियो बनाउने गरेको छु। अहिले यसो क्लकिङ आएको बेला, फुर्सद पाएको बेलामा, किनकि तपाईँहरू पनि भोलि बिहान सुरक्षित हुन सक्नुहुन्छ, त्यहाँको हावा खानु पर्दैन भन्ने बारेमा। अब ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ लुकेर काम गर्नुहुन्छ भनेपछि पनि यसो बाहिरतिर कतै घुम्न नजानुहोला, आफ्नो एरियामै बस्नुहोला, एकदम सुरक्षित भएर। बाहिर घुम्न जाँदाखेरि पासपोर्ट भएको मान्छेहरूलाई पनि अहिले झ्यापझ्यापी समातेको छ। त्यति नभएको मान्छेलाई झन् भन्नै परेन, भएको मान्छेलाई त कम्पनीको मान्छे आएर लैहाल्छ, यो मेरो मान्छे हो भनेर छुटिहाल्छ। यति रहन्छ भनेपछि नभएको मान्छेलाई धेरै महिना बस्नुपर्छ, त्यहाँको हावा खानुपर्छ जेलको। तब त्यहाँ खाना पनि थोरै थोरै दिन्छ। एक त सजाय भनेको एकदम नराम्रो सजाय भोग्नुपर्छ। त्यहाँ गरमी हुन्छ, जाडोमा जाडो हुन्छ, पानी पनि खान पाइँदैन राम्रोसँग, भातको त कुरै छोडिदिउँ, परान धरान पनि नलास, परान पनि नजाओस्, त्यस्तो तरिकाले राख्छ त्यहाँ। हाम्रा साथीहरू पहिल्यै 2-3 महिना बसेर आइसके पहिल्यै। के कारणले बस्यो भन्दाखेरि अब तपाईँले मनमा सोच्नुभएको होला, जहाँ ड्युटी गर्थ्यो त्यहाँ चाहिँ त्यो तार लैदिएछन् चोरहरूले। यहाँ मलेसियाको 2-3 लाख पर्ने, 2-3 लाख पर्ने रिङ्गेटको, त्यसबाट कम्पनीले निकालेन। त्यसबाट पछि के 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 गरेर मिलाएर निकालो 2-3 महिनामा, त्यस्तो गर्न सक्छ। अब यदि तपाईँहरू धेरै वर्षबाट मलेसियामा पहिलाबाट पासपोर्ट नभएका साथीहरू पनि हुनुहोला, तपाईँहरूले पनि यो भिडियो एकदम ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला, यति बाहिर ननिस्कनुहोला। यो बेलामा समातिहाल्यो भनेपछि छुट्न धेरै गाह्रो हुन्छ, तपाईँको चाहिँ अब चान्सै हुन्न। अब मालिकले जस्तै सेक्युरिटी म यहाँ काम गर्छु मलाई समात भनेपछि अब छिटो त नजाला, कमसेकम 1, 2, 3, 2 महिना ल्याएर आउन सक्छ। यदि मसँग पासपोर्टको फोटोकपी छ भने पनि पुलिसले के अरे नहेरिकनै अन्दाजमा गाडीमा झ्यापझ्यापी हालेको हुन्छ। तपाईँको चाहिँ अब जहाँ समात्यो त्यहीँ लान्छ, यसो के लान्छ भनेपछि पनि दिन्न। उहाँ लैहालेछ भनेपछि पनि अब उहाँ यहाँबाट ल भनेपछि त्यस्तै लग्यो, बाटोमा कसैलाई फोन गर्छु भनेपछि त्यो बाटोमा पाउनुहुन्छ, मलाई यसले समातेर लगेको छ यहाँ निकाल्न आऊ भनेर। उहाँ लैसकेपछि तपाईँको चाहिँ सब खोलेर के अरे जुत्ता सुत्ता अब पर्स मोबाइल अनि एउटा पेन्टी मात्रै तपाईँको भित्र पेन्टी मात्रै लाउन दिन्छ, अरू सब खोलेर अनि त्यो के अरे लगरमा हालेर राख्छ। त्यो चाहिँ तपाईँ आउँदाखेरि छोड्दाखेरि मात्रै दिन्छ, निस्किने बेलामा, त्योभन्दा पहिला पाइँदैन, कसैसँग सम्पर्क गर्न पाइँदैन। यदि साथीहरूले अब त्यहाँ घुम्दै घुम्दै आएको यसो पुलिस सुलिस आउँछन्, यसो मलाई हेल्प गर्दैन, यो नम्बरमा फोन हानिदिए भनेपछि तपाईँको चाहिँ नम्बरमा फोन हानिदिन्छन्। त्यसको लागि तपाईँले नम्बर कण्ठ गरेर राखेको हुनुपर्छ, त्यो मुखमै आउनुपर्छ। त्यो जुन यहाँ तपाईँलेहरूले काम गर्नुहुन्छ त्यसको म्यानेजर होस् या कम्पनीमा कोही पनि हुन्छ, बोस होस्, त्यसको नम्बर चाहिँ तपाईँहरूले कण्ठ गरेर राख्नुपर्ने हुन्छ। कमसेकम 5-6 चोटि घोकी घोकी मुखमा ट्याक्क आउने बनाउनु आफ्नो नेपालको मोबाइलको नम्बर तपाईँलाई कसरी याद हुन्छ, त्यस्तै यहाँको मोबाइलको नम्बरको याद राख्नुहोला। आयो भनेपछि मलाई यहाँ खबर गर्दैन भनेपछि त्यहाँबाट गरिदिन्छ। अनि आएर कति दिनमा निकालेर लान्छ। तपाईँको यति नेपालबाट आउनुभएको छ, अलि भिसा लागेको छैन, त्यही बेलामा तपाईँ बाहिर जानुभएको थियो, त्यही बेलामा समात्यो, तपाईँले लयो भनेपछि यदि तपाईँ जहाँ जाँदा पनि तपाईँहरूले त्यो पासपोर्टको फोटोकपी चाहिँ गोजीमा हालेर हिँड्नु होला। त्यो भिसा लागेको त्यो देखाए पनि छोड्छ, एउटा चाहिँले छोड्दैन, एउटाले यसो च्यासे खाने पैसा दिने भनेपछि घुमाउँछ घुमाउँछ र छोड्छ। यी दुई थरीको हुन्छन्, एक थरीकाले चाहिँ छोड्दैन, सिधै ट्रकमा हालेर मान्छे सिन्की खाँदै जस्तो खाँदा र लाने हो। मैले कति देखेको छु, तर मलाई पनि कतिचोटि त्यस्तो पर्ला पर्ला जस्तो भएको छ, तर म परेको छैन। किनभनेपछि पासपोर्ट छ भनेपछि नि भिसा लाग्छ भनेपछि नि त्यस्तो हुन्न डर हुन्छ। उसले समात्न पऱ्यो भने खराब झ्याप सबै समात्छ। त्यही भएर साथीहरू यहाँ हुनुहुन्छ भनेपछि त्यस्तै गरेर जोगिएर काम गर्नुहोला। त्यही नै भनेको छु मैले। अस्ति मैले भिडियो बनाउँदाखेरि मैले त्यसको बारेमा भन्छु भनेको थिएँ। त्यही हो साथीहरू, कम्पनीले निकाल्न भनेपछि 2-4 दिनमा नि निकाल्न सक्छ, 1-2 दिन निकाल्न सक्छ। यदि भिसा सिद्धितो अनि लाउँदै थियो प्रोसेसमा भनेपछि चाहिँ त्यसको लेट हुन्छ। अनि उहाँ निकाल्न जानु पर्यो भने त्यसको भिसा लागेको के अरे फोटोकपी पासपोर्ट हुनुपर्छ। त्यस कारणले उसले कम्पनीले देखाउन सक्दैन अनि उताबाट निकाल्ने बेला लेट नै हुन्छ। त्यस कारणले साथीहरू अब मेरो च्यानलमा जोडिनु होला। मैले यस्तै यस्तै मलेसियाको बारेमा, सेक्युरिटीहरूको बारेमा भिडियो बनाउँदै ल्याउँदै गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँ यदि नयाँ हुनुहुन्छ भनेपछि मैले हर सेक्युरिटीको बारेमा, कम्पनीको बारेमा नयाँ नयाँ जानकारीहरू ल्याएर आउनेछु। हस् त भाइ, आफ्नो ख्याल गर्नुहोला, मेरो च्यानलमा जोडिनु होला। कुनै केही सोध्नु परेछ भनेपछि मेरो च्यानलमा कमेन्ट गर्नुहोला, मैले सबैको जवाब दिन्छु। यति मैले थाहा भए अनुसार धेरै कमेन्टहरू आउँछन् मेरो, तर म कुनै कुनै साथीहरूलाई मैले बिर्सेको नि हुँला, फेरि रिपिट गर्नुहोला, म त्यसको जवाब अवश्य नै दिन्छु भन्दै अब म बिदा चाहन्छु। साथीहरू, मलेसिया आउँदै हुनुहुन्छ भनेपछि राम्रोसँग आउनुहोला। यहाँ भएका साथीहरू पनि एकदम बाहिर कतै घुम्न नगइकन एकदम भित्रै बस्नुहोला, पसल नजिक नजिकको पसलहरूमा जानुहोला। त्यही नै हो साथीहरू। ओके बाई, टेक केयर, आफ्नो ख्याल गर्नुहोला। शरीर छ त सबै छ, छैन केही पनि छैन। बेकारमा अर्का देशमा दुःख पाइन्छ, आफूले यति दिमाग लगाइएन भनेपछि दिमाग लगाउनु होला। त्यही नै हो साथीभाइ। Okay bye.